नमस्कार। हेर्दा उस्तै लाग्छ यो चाहिँ हामीले अडहर जस्तो, तर यो चाहिँ अडहर होइन। यो अहिले नेपालमा आएको नयाँ घाँस तपाईलाई म देखाउन गइरहेको छु, जसलाई तुर भनिन्छ। यो कोसे घाँस हो, बहुवर्षीय घाँस हो र एकपटक लगाएपछि धेरै वर्षलाई हुन्छ र अत्यन्त धेरै पोसिलो, अति छिटो बढ्ने। र यो यहाँ पनि कोसाहरू लागेको छ, बिउ उत्पादन हुँदैछ। यहाँ पनि नयाँ खालको यो बिउहरू उत्पादन गर्न सकिन्छ। यो लगाउने सिजन चाहिँ सबै सिजनमा लगाउन सकिन्छ, बर्खा सिजनमा, तर वैशाखमा चाहिँ सबैभन्दा राम्रो। यो बिरुवा पनि लगाउन सकिन्छ, बिउ पनि छर्न सकिन्छ। यसलाई चाहिँ हामी चाहिँ हाम्रो किसानहरूले आफ्नो बारीहरूमा मजासित लगाउने। यो बुट्यान ठ्याक्कै अडहर हेर्दाखेरि तपाईँहरू अडहरै रहेछ भन्ने हुनुहुन्छ, अडहर होइन, यो अडहर जस्तो हो, हेर्दा झुक्किने खालको हुन्छ, अडहरै रहेछ भन्ने हुन्छ, तर अत्यन्त धेरै पोसिलो, अति धेरै उत्पादन दिने। तपाईँहरूलाई म चाहिँ यो नेपालमै पहिलोपटक यो तुर भन्ने घाँस चाहिँ बाख्राको लागि, गाईबस्तुको लागि अत्यन्त राम्रो पोसिलो यो घाँस चाहिँ तपाईँहरूलाई मैले देखाएँ। तपाईँहरूले पनि यो घाँसको बारेमा आफ्नो ठाउँमा लगाएर आफ्नो गाईबस्तुहरू पालेर उत्पादन लागत घटाउन सक्नुहुन्छ। घाँसको नाम हो तुर। नमस्कार, म तपाईँहरूलाई अहिले यो एउटा घाँस किसानहरूमा एकदमै लोकप्रिय भएको घाँस देखाइरहेको छु। यो चाहिँ राई खनियो हो। यो राई खनियो एकपटक लगाएपछि वर्षौँसम्म यसको उत्पादन लिन सकिन्छ। र यो खनियो र राई खनियोमा के फरक छ भन्ने हुन्छ। यसको मैले यो फरक देखाउन लागिरहेको छु। यो जुन तपाईँहरू पात देख्नु भएको छ, यो फरक हुन्छ, यसको पातको फरक हुन्छ र घाँसहरू यसको डाँठ चाहिँ मसिनो हुने, पात चाहिँ एकदम बढी हुने, घाँस उत्पादन बढी हुने हुन्छ र यो छिटो बढ्छ। र यो धेरै ठाउँमा उच्च पहाडदेखि तराईसम्मको भूभागमा हुन्छ र मध्य पहाडमा असाध्यै राम्रो, असाध्यै राम्रो हुने यो घाँस गाई बस्तु बाख्राहरूको लागि सबैको हुन्छ। यसमा चाहिँ एकदम धेरै पोषक तत्त्व हुन्छ, पोसिलो हुन्छ र यो एकदम पाचनशील हुन्छ र अरू जस्तो त्यस्तो खाएर यसको विगत गर्ने हुँदैन। त्यस कारणले तपाईँ किसान दाजुभाइहरू सबैलाई म आग्रह गर्छु, अबको बर्खाको सिजन यो वर्ष तपाईँ राई खनियो नबिर्सनु होला। कति लगाउन सक्नुहुन्छ आफ्नो खेतबारीमा लगाउनुहोस् र यो लगाएको 2 वर्षबाटै यसले चाहिँ उत्पादन दिन थाल्छ। त्यस कारणले घाँस खेती गर्न चाहने अथवा पशुपालन गर्ने किसानहरूको लागि यो राई खनियो चाहिँ नबिर्सनु होला। यो चाहिँ तपाईँहरू देखिरहनु भएको छ, यत्रो रुख छ, यो उत्पादन लिएर पनि यो बढिरहेको छ सानो रुखमा। र तपाईँहरूले पनि यो चाहिँ राई खनियोलाई नबिर्सनुहोस्, लगाउनु होला। बिउको लागि, बिरुवाको लागि तपाईँहरूले आफ्नो नजिक कुन पर्छ त्यहाँबाट लिन सक्नुहुन्छ। हस्त, धन्यवाद। नमस्कार, अहिले तपाईँहरू देखिरहनु भएको यो घाँस चाहिँ हेर्दाखेरि यो इपिल इपिल जस्तो अनि त्यसपछि यो जोइन्ट भेज जस्तो छ, तर यो अलिकति अर्को खालको बुट्यान टाइपको हुन्छ। यो चाहिँ दशरथ भन्ने घाँस हो। यो बाख्राको लागि एकदमै पोसिलो र यो कोसे घाँस हो। यो चाहिँ एकचोटि लगाएपछि बहुवर्षीय घाँस भएको हुनाले धेरै वर्षसम्म यसको उत्पादन लिन सकिन्छ। तर यसको खास उत्पादन लिन चाहिँ 3 वर्षसम्म चाहिँ राम्रो हुन्छ। फेरि यो बिउ लाग्छ। हाम्रो यहाँ चाहिँ बिउ उत्पादन हुँदै गएको छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जमिनहरूमा लगाउन सक्नुहुन्छ र यो वर्षको धेरैचोटि काट्न पनि मिल्ने हो। यसरी यो चाहिँ हाँगा हालेको हुन्छ। यो तपाईँहरू देखिरहनु भएको छ। यो बिउ लाग्दाखेरि यहाँ म तपाईँहरूलाई देखाउँछु, यो बिउ लागिरहेको छ। यो चाहिँ बिउ लागेको हो। यस्तो मसिनो खालको बिउ लाग्छ र यो बिउ चाहिँ अहिले चाहिँ यो उत्पादन भइसक्ने बेला भयो। यो अलिक ढिलो भयो, बर्खा पनि लागिसक्यो। यो चाहिँ तपाईँहरू बर्खामा लगाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो खेतबारीमा व्यवसाय गर्ने मान्छेहरूले यो दशरथ भन्ने घाँस चाहिँ नबिर्सनु होला। दशरथ भन्ने घाँस चाहिँ मैले तपाईँहरूलाई नजिकबाट यो देखाइरहेको छु, यो चिन्न पनि सजिलो हुन्छ। यति जानकारी गराएँ। हस्त, धन्यवाद। नमस्कार, म तपाईँहरूलाई यो एउटा फरक खालको घाँस देखाउन गइरहेको छु। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो हेर्दाखेरि विभिन्न झार जस्तो लाग्छ। यो रसियन कम्फे भन्छ यसलाई। रसियन कम्फे यो चाहिँ बङ्गुर र कुखुराको दानामा 20% चाहिँ यसलाई उपयोग गर्न सकिन्छ र जसले गर्दा 20% दानाको लागत घटाउन सकिन्छ र यो 28% यसमा प्रोटिन हुन्छ र यो चाहिँ एकपटक लगाएपछि वर्षौँसम्म हुन्छ। गाँजबाट लगाउन सकिन्छ यो। र यो चाहिँ एकदम धेरै किसानहरूले लगाउनु पर्ने कुखुरा र बङ्गुर पालकले, तर धेरैजनाको ध्यान नपुगेको, बिउ नपाएको, बिरुवा नपाएको अवस्था छ र मैले भनिहालेँ यो रसियन कम्फे जुन चाहिँ औषधि पनि हो, यो बाथहरूको औषधि पनि हो र यो चाहिँ रसाको एउटा झार हो। फेरि यसलाई हामी चाहिँ रसाबाट आएको हुनाले यसलाई रसियन कम्फे भनिन्छ। तपाईँहरूले विभिन्न वेबसाइटबाट रसियन कम्फेको बारेमा हेर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण घाँस हो र यो कुखुरा बङ्गुरहरूको दानामा चाहिँ कालिज र टर्कीहरूको दानामा चाहिँ हामी चाहिँ मजासित यसलाई प्रयोग गर्न सकिन्छ। यसमा खास रोग केही लाग्दैन, एकदमै मजासित फैलन्छ र यो मजासित काटेर हामी हरेक महिनाको दुई पटकसम्म यसलाई काटेर उत्पादन लिन सकिन्छ। यो रसियन कम्फीको बारेमा मैले जानकारी गराएँ। हस् त, धन्यवाद।
उता पनि हो जम्मै त्यहाँ सुम्बासेट एरिया, पासमा लाम्छ त्यो एरिया, कुना कुना छेउ छेउ चाहिँ किमु यदि जस्तो बाँच्यो मन सबभन्दा ढुक्क। सिँचाइ चाहिँ यो पानीलाई यो किमुहरूलाई अलि मर्छ भनेर लगाएको सिँचाइ हो। अरूमा त्यस्तो एकदमै प्रशस्त मिल्ने त सिँचाइ त छैन। छैन छैन छैन। बदामे लागेको खुब मजा आउने। यो बदामे अझै पानी नपरेर पानी परेपछि काटी नसक्ने त्यो घाँससित पराए जस्तो औकसी घाँस भएको ठाउँमा मेरो जम्मै छ। यो बदामे चाहिँ अनिवार्य जस्तो छेउछेउमा किमु लगाइदिएछ। कुना कुनामा।
र यो यति बेला काट्ने बेला भइसक्यो कि यो?
अब काटिदिने हो कि अब पाठापाठीलाई ठिकै छ नि सर, लगाइ बिस्तारै गर्दाखेरि हामीले यो चाहिँ अहिले अब त पहिलो लट काटिदिन्छ कलिलोबाट फैलिन।